दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आज सङ्घीय संसद भवनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानबहादुर शाही र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा जुहारी देखियो। एक किसिमले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले कर्णालीको प्रसङ्ग उठाउँदा मार्सी चामलको प्रसङ्ग पनि केपी ओलीले ल्याउनु भयो। र सँगसँगै तिनकुने घटना चैत्र 15 गते जो दुर्गा प्रसाई कमान्डर भएर गरिएको कार्यक्रम थियो, त्यो घटनाबाट निर्मित परिस्थितिको बारेमा तपाईँलाई अवगत नै छ। त्यो घटनाको माईबाप को हो भनेर प्रधानमन्त्रीले प्रश्न पनि गर्नुभयो। र यसका अलावा दर्शकवृन्द, अब इन्डिया पाकिस्तानको लडाइँमा इन्डियाले जित्यो या पाकिस्तानले जित्यो, कसले जित्यो भन्ने प्रश्न पनि जन्मिएको छ। ट्रम्पको मध्यस्थतामा ट्रम्पले नै सबैभन्दा पहिला उद्घोष गरेर युद्ध विराम भएको, सिज फायर भएको भनेर भनिसके पछाडि के अब इन्डियाले युद्ध हारेको हो पाकिस्तानसँग भन्ने एउटा सवाल पनि अन्तर्राष्ट्रिय राजनीतिको परिवेशमा सिर्जना भएको छ। यिनै समसामयिक गतिविधिमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि बोधराज नेउपाने हुनुहुन्छ, जो राजनीतिक विश्लेषक चिरपरिचित पात्र हुनुहुन्छ। मैले स्वागत गरेँ सर यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको सुरुवात राजेन्द्र लिङ्गदेन जो राप्रपाका अध्यक्षले गल्ती सच्याउने भए सच्याउनुहोस्, होइन भने तपाईँहरू भाग्न तयार भएर बस्नुहोस् भनेर भन्नुभएको थियो। आज केपी ओलीले त्यसको जवाफ दिनुभएको छ। अब यो बुढेसकालमा कहाँ भाग्ने भनेर भन्नुभएको छ। यी दुईजना झापालीहरूको अभिव्यक्तिलाई कसरी लिने भन्नुहोस् त?
सबैभन्दा दुःखको कुरो र तपाईँ र म दुवैले आत्मग्लानीका साथ भन्नुपर्छ, सदनमा आज सोधिएका क्वेसन र आन्सरहरू यी दुईटै हाम्रा लागि लज्जास्पद कुराहरू थिए।
हजुर हजुर, आहा, जस्तो कि
आज त्यहाँ हाम्रो देशको नीति तथा कार्यक्रम, सरकारले लिएर आएको नीति तथा कार्यक्रममाथिको छलफल गर्ने र त्यसमा भएका कमी कमजोरी, त्यो यद्यपि त्यो आपत्तिजनक शब्द भए पनि सच्याउन नमिल्ने कार्यक्रम हो यिनीहरूको नैतिकताको होइन, त्यो भए पनि सुन्न पर्ने थियो।
आहा आहा आहा
हामीले हाम्रो नीति तथा कार्यक्रमले कुन नीतिले दीर्घकालसम्म के असर गर्न सक्छ, आज सुरुमै केही फाइदा देखिए पनि पछि कति असर गर्न सक्ला, यसका फाइदा कति, यसका बेफाइदा कति, यो कार्यान्वयनको चुनौती कति, अनि चुनौतीलाई समाधान गर्ने कसरी उपाय, फेस गर्ने कसरी चुनौतीसँग होइन, त्यो लड्ने कसरी, यी किसिमका कुराहरूबाट सरकारसँग जवाफ मागिनु पर्थ्यो।
आहा, निश्चय पनि, आहा आहा
सरकारले त्यसको यथोचित जवाफ दिनु पर्थ्यो प्रधानमन्त्रीबाट।
उहुँ उहुँ
हामीले अनि त्यसपछि गएर राज्य कसरी जाँदैछ भन्ने कुराको बारेमा विश्लेषण गर्नुपर्ने हुन्थ्यो।
उहुँ उहुँ
तर लाजको पसारो न हाम्रो बुद्धिले त्यतिसम्म विश्लेषण गर्ने ठाउँ राखिदियो।
आहा आहा
कम्तीमा मिडल नलेज त हुन्थ्यो होला हाम्रो दिमाग, घटनाक्रमको बारेमा मात्रै व्याख्या गर्न पाएको भए हाम्रो दिमाग थर्ड क्लास बनाइदियो।
आहा आहा
केवल ओठे जवाफ।
उहुँ
खड्गप्रसाद ओलीलाई त भाग म लखेट्छु भनेर हुतुतु खेल्न गएको होइन क्या,
आहा,
सदना हुतुतु खेल्न गएको होइन।
तर त्यस्तो देखियो नि त सदन त।
त्यो भने के हिजो अमेरिकाबाट आउँदाखेरि म दुध दुहुन गएको हो र बाल्टीभरि दुध बोकेर आउन भन्यो।
आहा
नेपाली जनताले के भगार सोध्न पठाएको थिए खड्ग, त्यो सोध्न जो उचित हुन्छ, तर हामीले सोध्न पर्ने त कारण के छ, त्यो गएर के फाइदा उपलब्धि, राज्य कोषबाट त्यति खर्च भयो अनि त्यहाँ गएको उपलब्धिहरू के हुन्, त्यो त राज्यको निम्ति गरिएको थियो नि त भ्रमण।
आहा आहा आहा
भनेपछि त्यसको जवाब चाहिन्थ्यो। त्यो दिन मुखाले जवाब त्यस्तो आयो।
उहुँ
आजको जवाब हेर्नुहोस् त्यही,
आहा,
भाग्ने भयो केटाहरू तिमीहरू चाहिँ भाग्नुपर्छ बलियाले, हामी किन भाग्ने, अर्थात् दम्मको प्रस्तुति
तिमीहरूको उमेर पनि छ, तिमीहरू भाग हौ, अब हामी बुढा मान्छे कहाँ भाग्ने, कहाँ जाने?
छ होइन, कहाँ भाग्ने होइन। भनेपछि हामीसँग सबै सर्वैसर्व हामी छौँ र उसले भाग्नु भनेको ठाउँमा त लखेटेर भाग्छु भनेर सोध्या पनि क्वेसन होइन होइन।
आहा
यद्यपि राजेन्द्र ओली भन्छु लाई होइन, म ओलीबाट बाहिर फुटाएर भन्न सक्दिनँ र होइन, अरू लिँदैन भन्छन्, म राजेन्द्र ओली नै भन्छु।
आहा आहा आहा
राजेन्द्र ओलीलाई त्यो जवाब दिँदै गर्दा यिनीहरूको जोक भन्ने ठाउँ ठट्टा गर्ने अखाडा हो त्यो।
आहा, त्यस्तै देखियो।
अहिले त हामीले त त्यो देख्यौँ नि त।
आहा, अब यसलाई कसरी लिने भन्नुहोस् त?
भनेपछि होइन
यो चाहिँ त्यसो भए
यो काहीँ कतै केही भएन। अब तपाईँको अघि तपाईँले प्रसङ्ग उठाउनु भयो नि, अर्को जवाफ हेर्नुहोस् त।
तीन कुनै घटनाको माईबाप को हो?
को हो होइन? अब मैले उसलाई उसकै शब्दमा जवाफ दिने हो भने नि, म हजुरबाउ चिन्छु, म नाति चिन्छु,
माईबाप चिन्दिनु।
माईबाप म पनि चिन्दिनँ, हेर्न चाहिँ म पनि गएको हो है। हजुरबाउ खड्गप्रसाद गिरी हो, नाति दुर्गा प्रसाई हो, तिनकुने काण्डको। त्यो आन्दोलन खड्गप्रसाद गिरीहरूको व्यथितिका विरुद्ध जनता बढी आएका थिए, त्यसकारण हजुरबाउ खड्गप्रसाद गिरी नै हो होइन। खड्गप्रसादलाई मैले गिरी थर लाउनु नपरेको थियो भने तिनकुनेमा त्यति मान्छे आउँदैन थियो, आउँथ्यो। अनि नाति केटोलाई, आफ्नो नाति होइन, हजुरबा भनी भनी त्यही सदना भनेको छ, त्यही नाति हो कर्णालीको मार्सी चखाउने।
मार्सीको प्रसङ्ग पनि आयो।
मार्सीको प्रसङ्ग आएको छ, चाख्या त्यही नातिले खुवाएको त हो नि।
मार्सी चाहेको कुरा याद नै होला भनेर।
होइन, खड्गप्रसाद गिरीले मेरो देशको कर्णाली प्रदेशमा फल्ने मार्सी चामल हो। त्यो मार्सीको बारेमा तपाईँ र मलाई कहिले पनि अवगत गराएको थिएन। 35 वर्षसम्मको इतिहासमा बहुदलीय व्यवस्था आए पछाडि एकै छाकमा विश्वव्यापी बनाइदिए होइन दुर्गा प्रसाईले, होइन।
निश्चय पनि, निश्चय पनि।
त्यो मार्सीको विज्ञापनमा विज्ञापनका तिनवटा पात्र यिनै तिनवटा होइनन्। दुर्गा प्रसाईको आयोजनामा खड्गप्रसाद गिरी र नानीबाउ दाहालले
अब ब्रान्ड एम्बेसडर त दुर्गा प्रसाई नै भनौँ न।
ब्रान्ड एम्बेसडर दुर्गा प्रसाई र त्यो विज्ञापन खेल्ने होइन डेपुटी एम्बेसडरहरू खड्गप्रसाद गिरी र नानीबाउ दाहाल होइन, तिनले चाहेर आएको मार्सी होइन।
हो हो,
अनि तपाईँले र मैले त्यही दिन पछाडि थाहा पाएको होइन मार्सी, बजारमा भाउ बढ्यो त्यही दिनदेखि होइन भने मार्सी चाख्या नै रहेछन्।
निश्चय पनि, हो हो, निश्चय पनि।
माईबाप मैले चिनेको छैन, माई बापको पनि माईबाप खड्गप्रसाद गिरी हो। My grandfather,
भनेको तीन कुने घटनाको आज प्रधानमन्त्रीले भने जस्तो, ओलीले भने जस्तो माई बाप को हो यो घटनाको कोही देखिन तयार छैन बाहिर, खै हामीले खोजिरहेको छौँ भनिरहँदा माई बाप चाहिँ थाहा छैन, माई बापको बाप चाहिँ
my grandfather थाहा छैन, थाहा छैन। My grandfather Khadga Prasad Giri, जसका कुकर्मका कारणले सडकका जनता आए, जसको नेतृत्व उसैको ग्रेन्डसन नातिको नेतृत्वमा भएको थियो, दुर्गा प्रसाईले गरे।
दुर्गा प्रसाईले गरे।
अब बाउ मैले चिनेको छैन। अब कि छोराले बाउ चिनाउनु पर्यो कि हजुरबाउले छोरो चिनाउनु पर्यो?
अब अर्को प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्ग छ यो, हेर्नुहोस् बुधराजी। अब कृषकको छोरी अहिलेको परराष्ट्र मन्त्री आरजू राणा, उहाँको सुपुत्र जयवीर देउवाले होटल हिल्टन किनेको त पनि कति 40 अर्ब हो कि कतिमा हो भने 24 अर्ब समथिङमा किनेको भन्ने अहिले त्यो हल्लाले बजार तताएको छ। कतिपयले अब हिल्टनकै मालिकहरूले, शङ्कर ग्रुपहरूले अहिले यो सत्य होइन पनि भनेर भनिरहेका छन्। यो बजार हल्ला त्यत्तिकै आएको हो कि केही न केही यो भित्र चाहिँ गुदो कुरो छ, के छ? तपाईँ त व्यवसायहरूसँग चिनजान गरेको, यी व्यवसायहरूको, यी धन्दावालहरूको, नेताहरूको प्रवृत्तिसँग बुझेको मान्छे, ल भन्नुहोस् त कृपया।
मैले धेरैजना विद्यार्थीहरूलाई कहिलेकाहीँ पढाउँदै जाँदाखेरि, यद्यपि यो ट्युसन पढ्ने विषय थिएन र मैले धेरैजना मसँग नजिकै आउनेहरूलाई पढाएको नै छु, पढाए मात्रै होइन।
आहा
म कमर्सको विद्यार्थी हुँ।
आहा
पार्टनरसिप भनेर राखिसके पछाडि पार्टनर, काइन्ड्स अफ पार्टनर होइन, पार्टनरका प्रकारहरू हुन्छन् हो।
आहा आहा आहा
नाम मात्रको पात्र हुन्छ, स्लिपिङ पार्टनर सुतेर मात्रै बसेर खाने पार्टनर हुन्छ, अनि नोमिनल पार्टनर हुन्छ भनेको सानो बच्चा भएको बाबुआमादेखि नै उसको सम्पत्तिको नाममा आएको, अनि त्यो हुन्छ।
आहा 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 आहा
अनि अर्को एउटा होइन डिसएपियर पार्टनर हुन्छ।
आहा
यो देशका हरेक कम्पनीमा 60% भन्दा बढी बहुमत लगानी गर्ने डिसएपियर पार्टनरसिपले गरिरहेछन् हरेक उसका।
आहा
किनभने यो देशको अर्थनीति पब्लिक प्राइभेट पार्टनरसिप हो।
आहा
पब्लिक भनेको सरकारको पदमा पुगेको कर्मचारी,
आहा पब्लिक भनेको जनता होइन।
जनता होइन।
आहा
प्राइभेट भनेको अनि त्यो पैसालाई चलाएर लिएर आउने।
आहा
यसमा अब Vishal group, Shankar group, होइन अरू होइन, यी ग्रुपहरू छोड्दै जानु न, अब म भन्दै जान्छु।
Shankar group, Agrawal group, चौधरी ग्रुप,
जस्तो चौधरी ग्रुप, यी ग्रुपहरू धेरै छन् नि, खेतानु ग्रुप, अब यी माडवारीहरूका विभिन्न ग्रुपहरू छन्, यी गोल्छाहरू, यी ग्रुपहरू भएका ग्रुपहरू मध्येको यो पवन गोल्यान,
Golchha group, आहा अह
एउटा समूह, अनि अर्को हाम्रो दीपक मल्होत्रा अर्को समूह।
अह
यी अगाडिका है यी भिजुएबल इन्भेस्टर यिनीहरू हुन् होइन।
अह
डिसएपियर भनेको नदेखिने अदृश्य पात्रहरू भनेका खड्गप्रसाद गिरी, शेरबहादुर देउवा होइन, अनि नानीबाबु दाहाल। जस्तो मुक्ति टावर, एकचोटि मुक्ति टावर लेखिकन हटाएको हो नि त बानेश्वरमा, मुक्ति टावर त लेखेको थियो नि, प्रचण्ड छाती देख्यौ कति ठुलो छ, प्रचण्ड चान्चुने मान्छे हो भनेर हामीले प्रसङ्गमा बोलेकै हो।
अह अह निश्चय पनि।
छाती त अग्लै थियो त त्यतिखेर होइन।
अह
हेलो नेपाल कि के भन्ने एनसेलसँग गापिन गएको संस्था जति सतीशलालसँग गएको ठाउँ छ नि भने पछाडि अब नाम लिइहालेँ मैले, सतीशलालमा यिनीहरूको डिसिएपियर पार्टनर शेरचन्द ओली, तिनटेले बराबर खाएका हुन् भाग, जसलाई खोकी लाए पनि बास बस्ने घर सिङ्गापुरमा सतीशलालको हो होइन।
अह
अब मैले त नारै बनाइछु
होइन, कति सत्यता छ। अरबौँको होटल हिल्टन जयवीरले किन्न सक्छन् र भने, कृषकको चाहिँ छोरीको छोराले किन्न सक्छन् भने, कृषकको नातिले।
एकदम। सुन्नु, म भन्छु, म जम्मै यिनीहरूका आउँछु, म त्यो त जनताको नाति हो के, त्यो जनताको नाति हो नि, सेरा त जनता हो नि त, आम जनताको नाति हो नि त त्यो होइन।
जनता हो।
प्रधानमन्त्रीको छोरो नभनौँ न, हजुरबाबुको नाम ल्याउँ न, किसानको नाति हो होइन, बाबातिर किसानको नाति हो।
अह बाउतिरको लिने हो भने चाहिँ अह
अब सुन्नुहोस्, मैले भने जस्तो सतीशलाल नेपालमा भएको एनसेल कसको?
सतीशलालको आजिएटा कम्पनी, सतीशलालको,
आजिएटाको। आजिएटा कसको? सतीशलालको। सतीशलाल कसको?
ओलीको अह
शेरचन्द ओलीको। तिनटेको छ फेरि शेरचन्द ओलीको।
भनेर भन्छ नि फेरि।
शेरचन्द ओली कसको? एमाले काङ्ग्रेस माओवादीको।
अह
अनि यो तिनवटा पार्टी कसको?
जनताको।
जनताको। अनि त्यहाँ भएको लगानी जम्मै जनताको हो
अह
भने पछाडि यो राष्ट्र दोहन गरेकै पैसा हो। अनि त्यसपछि गएर त्यसका लागि अब फिचर्सहरू जम्मै छन्, एक घन्टा लाग्छ एकदम।
भनेको यो साँचो हो। त्यसो भए जयवीरले किनेको भनेको यसमा सत्यताको आधार देखिन्छ त्यसो भए।
अब डिसएपियर एकदम एकदम। अब अस्तिको गुणाकरलाई नियुक्ति गर्ने भन्दाखेरिको 100 करोडको बजारमा यत्रो हल्ला, दीपक भट्टले भनेका कुराहरू होइन, प्रतिपक्ष कसरी मिलाउने, सत्तापक्ष कसरी मिलाउने, लाजिमपाट कसरी मिलाउने होइन, अनि हाम्रो खुमलटार कसरी मिलाउने, आवश्यक परे मदिका सायद नपर्ला, डाइरेक्ट स्पिच यही होइन
अह सत्ता पक्ष कसरी मिलाउने, खुमलटार कसरी मिलाउने, माल प्र्याक्टिसको हिसाब किताब।
माल प्र्याक्टिसको। भने पछाडि अहिले चारका चारलाई जो नियुक्ति भए पनि पैसा बुझाइदिन पर्ने कसले? 100 करोड दीपक भट्टले, गभर्नर।
दीपक भट्टले।
आज मेरो देशको गभर्नर को नियुक्ति हुँदैछ र उसको क्वालिफिकेसन कति, उसको हिजोको दक्षता कति, उसको ब्याकग्राउन्ड के होइन, अनि उसको पर्फर्मेन्स कति, यो विषयमा हामीले तुलनात्मक रूपमा विश्लेषण गरेर गभर्नर फलानु मान्छे हुनुपर्छ भनेर गभर्नरको लबिङ गरेर गभर्नर भइदिएको भए it's great, त्यो हाम्रो लागि हुन्थ्यो।
अह
हामीले गरेका ती कुराले होइन, प्रसङ्गहरू जुन राख्थ्यौँ उसको बारेमा भन्थ्यौँ, उसको बारेमा अध्ययन राखेर भन्थ्यौँ, उसको होइन हरेकको अध्ययन गरेर भन्थ्यौँ नि। अनि त्यस पछाडि पो बल्ल पो तपाईँले क्वेसन सोद्धाखेरि विश्लेषकज्यू भने चित्त बुझ्छ त। अहिले शेरचन्द ओलीको बारेमा तपाईँले सोध्ने यो फुटपाते विश्लेषण नगरेदेखि भिडियो नबिक्ने भएको छ, किनभने उनीहरू गफ फुटपाते मात्रै गर्छन्, उद्देश्य how to कमाऊ, कमाएको जसरी नै जोगाऊ। त्यसकारण त्यति मात्रै।
त्यति मात्रै देखिन्छ।
त्यसकारण अब डिसिएम भए, कानुनले बान्ने ठाउँ भए होइन, एक्टिभ इन्भेस्टरको रूपमा आएर होइन हिल्टनको सञ्चालनै गरेर जयवीरले बस्छन् होइन, नत्र तपाईँको डिसिएपियर पार्टनर उयो हो।
अह जयवीरले अह अह
जेसुकै कार्यक्रम भयो भने पनि शेरबहादुरका घर जन्मियो नातिर पास्ने भयो भने त्यो हिल्टनमै पार्टी दिन गइयो भनेदेखि अनि राजा ज्ञानेन्द्रले सोल्टीमा लिएर गएर छोरीको बिहे गरे जस्तै हुन्छ।
अह भनेपछि यसमा चाहिँ अब यसको गुदो कुरो काइदो कुरो के हो भन्ने पनि बुझ्न अलिकति
यति भयो बुझ्यो हुन्छ होइन।
समय लाग्ने भयो त्यसो।
होटल म्यारिएट यिनका डिसिएपियर पार्टनरहरू खोजे हुन्छ, गोदावरी भिलेज रिसोर्ट यसका डिसिएपियर पार्टनर खोजे पुग्छ होइन।
अह अह
अनि उही त हो नि, तस्कर गर्दाखेरि साउ कहिले पनि समातिँदैन होइन।
अह समातिँदैन।
समातिए थाहा छ तपाईँलाई? ल हेर्नुहोस्, अब अस्तिको 25 करोडको मान्छेहरू समातियो, परिवार चार भाइको रहेछ, समानुपातिक समावेशी, जेठो काङ्ग्रेस एमाले, माइलो काङ्ग्रेस, साइलो माओवादी,
अर्को राष्ट्र पाउला।
अर्को पनि कान्छ नि माओवादी नै होइन, माओवादी रहेछन्। यहाँभन्दा समावेशी कति हुन्? अनि त्यो पैसा कसको?
संविधानको पूर्ण कार्यान्वयन त त्यो घरमा
त्यो खराब भएको छ। अनि त्यो पैसा कसको र त्यो सुन किन्ने पार्टनर को त भन्दाखेरि जति पनि यो देशमा सुन तस्करी भएर आउँछ त्यो तस्करका डिसिएपियर पार्टनर भनेका शेरचन्द ओली हुन्। यो यिनीहरूको पार्टीमा आउने पैसा हो। त्यसकारण हङकङको सुन एमालेको भागमा, एमाले हङकङबाट ल्याउने हो, त्यो भने दीपक मल्होत्रा ग्रुप होइन, अरू अरू पनि आउँछन्, नेपाली दाईहरू यताउतिका कसका नामहरू पनि आउँछन्। जहाँ हङकङको सुन आयो आँखा चिम्लेर भन्नुहोस् 99% मिल्छ, त्यो एमालेको तस्कर हो। र त्यसकोबाट कमाएको पैसाबाट
भनेको हङकङको सुनमा एमाले गन्ध आइहाल्छ नेपाल आएपछि।
हङकङ होइन दुबईको सुनमा एमाले, हङकङको सुन माओवादीको,
हङकङको सुन माओवादीको, चाइनाको सुन।
दाबा साबाले ल्याउने हुन्छ नि यताउति गर्ने, कृष्णबहादुर हङकङवालाहरू, नन्दकिशोर सुनहरू, अनि त्यस पछाडि गएर अर्को तपाईँले यो वर्षमान 24 क्यारेटहरू, यिनीहरू पटक पटक चाइना जान्छन्, फर्केर आउँदा सुन ल्याउँछन्। यो सुन यतातिर चाइनातिरबाट आउने, हङकङतिरबाट आउने माओवादीको होइन, दुबईबाट आउने एमालेको।
दुबईबाट आउने एमालेको।
पाटे अल्छी शेरबहादुरलाई सिनामङ्गलको कमिसनले पुगेको छ। ऊ चाहिँ किन जोड्छ? सिनामङ्गलमा भाग आउँदैन र?
निश्चय पनि आउँछ।
भन्सार त त्यही त हो नि।
नागरिक उड्डयन प्राधिकरणको।
अनि हो भने पछाडि यी सबै यी पार्टनर हुन्।
भनेपछि यसमा केही न केही सत्यता हुन सक्छ।
हेर्नुहोस् है,
जयवीरले किनेकै होइन भनेर चाहिँ भन्न सकिँदैन त्यसो भए, होइन?
एउटा कुरो के छ भने नि, अब हामी कहाँ हावा नचली पात हल्लिँदैन भन्ने चलन छ एक।
हिल्टन होटल पात हल्लिँदैन भन्ने उखान पनि छ नि।
अर्को हामी फाइनले पनि हात चलाउँछौँ है, सबैभन्दा गाह्रो भएको कारण चाहिँ त्यो। पहिला चाहिँ हावा नचलिकन पात हल्लिँदैन थियो, अहिले चाहिँ पङ्खा चलाइदिए पछाडि कोठाभरि हावा आउँछ क्या हो।
हावा आउँछ।
त्यो एउटा कारणले
यो चाहिँ हावा नचलिकन नहल्लिएको पात हल्लिए, हावा चलेर हल्लिएको पात हो कि अथवा फ्यानले हल्लाएको पात हो?
हो।
त्यसो भए।
सुन्नुहोस् है, त्यो छ, अब म भन्दै जान्छु। अनि हामीलाई विश्लेषण गर्ने बेला तिनचोटि सोध्नुपर्ने कारण के, पुरा 3D हो क्या यो, 3Dबाट हेर्नुपर्ने भयो क्या। अनि नत्र भने हामीले त्यो भेटाउनै गाह्रो हुने भयो। जस्तो प्रचण्डलाई अलिकति धन सम्पत्ति कमाइहाल्यो भने पनि त्यो प्रचण्डको मान्छे भन्थे हो। मिनबहादुर गुरुङ प्रचण्डको मान्छे, दुर्गा प्रसाई प्रचण्डको मान्छे, अजय सुमार्गी प्रचण्डको मान्छे।
हो हो, प्रचण्डको मान्छे, प्रचण्डको मान्छे,
जुन माओवादी आन्दोलन पछाडि जसले प्रगति गर्यो त्यो माओवादी प्रचण्डको।
प्रचण्डको मान्छे
अब सबैमा सत्यता हुनसक्छ? सक्दैन।
सक्दैन।
तर म ग्यारेन्टीका साथ भन्छु, मिनबहादुर गुरुङ सेरा दरबार चाहिँ माओवादीकै हो। माओवादीले गरेको लगानी फिर्ता गर्न गाह्रो भए पछाडि उनीहरूले ठाउँ छोड्या हो। ठाउँ छोड्दाखेरि सुरक्षित ठाउँ, संरक्षित ठाउँ, अनि जोगिने ठाउँ त खोज्नु पऱ्यो नि, होइन?
पऱ्यो पऱ्यो।
माओवादी भने जात त्यस्तो हो, 6 इन्च हाइट घटाउने मान्छे हो, होइन? पैसासँग मतलब भएन नि त, रिस उठे पछाडि त 6 इन्च हाइट घटाउने क्षमता, हाइट घटाउने क्षमता भएको ऊ हो, होइन? जीवनको 6 इन्ची हाइट घट्यो भने के होला? त्यो नि तलबाट घटे त केही थिएन, माथिबाट घट्छ हो।
माथिबाट घट्यो भने त जिन्दगी गयो खलास।
त्यस पछाडि त्यो बिमा प्रिमियम जुन बुझाउनु पर्यो, त्यो प्रिमियम कसले उठाइदियो भनेदेखि Khadga Prasad Giri, Giri insurance, Khadga Prasad international insurance के खड्ग प्रसाद गिरी होइन, भ्रष्टाचार संरक्षण इन्सुरेन्स एन्ड कोली भनेर नाम राखेको छु मैले। त्यो कोलीमा लिएर गएर प्रिमियम भरिदियो। सेरा दरबारले पनि प्रिमियम उहीँ बुझाएको हो।
बुझाएको छ
मिनबहादुरको प्रिमियम जनताले देख्ने गरी नै, अब नगदमा नगद ज्यादा भयो भनेर जिन्सीमै, नगद छैन मसँग भनेर जिन्सीमै बुझाएको हो, जिन्सी नै चलिहाल्यो होइन, प्रिमियममा जिन्सी नै बुझाइदिया हो, होइन?
जिन्सीमै झङ्का सक्का अब त अनेक भयो।
अनि त्यस पछाडि गएर लबराईले पनि बिमामा राम्रै पैसा जम्मा गरे हो, उपहार पाएकै हो, यम अधिकारीले प्रयोग गरेकै हो, होइन? त्यस पछाडि गएर हेप्ने बासको त ठोक्ने बहने जाप्ने अधिकारी, ऋषि पत्नी, होइन, आठाने पौडेल, यिनका संरक्षण तपाईँ हामीले देखेका छँदैछौँ, पानी ट्याङ्की पोखरेल, होइन?
पानी ट्याङ्की।
अनि त्यसपछि गएर अर्को तपाईँको अब व्यापारीहरूलाई त्यो लिया समूहहरू, यी समूहहरूलाई पैसा जोगाइदिनेमा त्यहाँ पनि प्रिमियम बुझिया उतै हो। उता प्रिमियम बुझिया हुनाले किन दिने कुलमानलाई? जहिले पनि किचकिच किचकिच लाइन काट्या काटे होइन
भनेपछि अब फाइनल निचोड भनेको, यसको सारांश भनेको यो कुनै पनि हालतमा यो चाहिँ हावा चलेरै हल्लिएको पात हो, आधार देखिन्छ, कारण देखिन्छ, किनकि सबैतिरबाट जाने कमिसन त्यही नै हो, प्रिमियम भर्नुपर्ने त्यही नै हो।
हो, देखिन्छ। यो
त्यो कारणले गर्दा जयवीरले हिल्टन किनेको कुरा सत्यता हुन सक्छ होइन?
त्यो एकदम एकदम त्यो चाहिँ होइन, त्यो चक्रपात चाहिँ बालुवाटार नजिकै,
नजिकै नियरली छ।
बालुवाटारकै, त्यसलाई पनि बालुवाटारै भनिन्छ, तर खड्ग प्रसादको निवास भएन होइन, शेरचन्द ओलीको निवासभन्दा सामने भएको बालुवाटारबाट उठेको चक्रपातबाट हल्लिएको कागज हो त्यो। हावा चाहिँ त्यहाँबाट आएको हो। चक्रपात उठ्छ नि, भुमरी परेर आउँछ नि, हामी नेपालीमा भुमरी भन्छौँ। चक्रपात कुनै एउटा ठाउँबाट सर्र घुमेर निस्किन्छ, जहाँको हावा तातो हुन्छ त्यहाँबाट निस्किन्छ। त्यो चाहिँ बालुवाटारबाटै निस्केको भुमरीको हावाले हल्लिएको पात हो अहिलेको जयवीर।
जयवीर। आहा। अब अर्को प्रसङ्ग, यो इन्डिया पाकिस्तानको वारमा अब 4-5 दिन यो वार चल्यो, इन्डियाले सुरुवात गरेको, तर अन्त्य चाहिँ कसले गर्यो भनेर भनिरहँदा ट्रम्पले पो गरे भनेर पो मान्छेहरूले भनिरहेछन्। यो युद्धमा कसले जित्यो कसले हार्यो, आखिर चाहिँ बडो धाकड देखाएर चाहिँ अब पाकिस्तानलाई खरानी बनाउँछु भनेको भारत किन ब्याक भयो, यस्ता प्रश्नहरू अहिले जन्मिएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा।
अब यहाँ कस्तो छ भने यो अहिलेको अवस्था के भयो भनेदेखि अब विश्व शक्तिमा समयको धेरै फड्को मारिसकेछ। इन्डियालाई हिजो इन्दिरा गान्धी हुँदाखेरि होइन, अमेरिका जस्ता पश्चिमा राष्ट्र, अमेरिकन राष्ट्रहरूले शुद्ध सहयोग गर्दाखेरि पनि जुन बङ्गलादेश फुटाउने बेलामा इन्दिरा गान्धीले होइन स्यालेन्डरै गराएको थियो पाकिस्तानलाई, गराएको थियो होइन।
पाकिस्तानलाई सरेन्डरै गराएको, 92,000 सेनाले त पाकिस्तानमा सरेन्डरै गरेका हुन्।
हो, त्यति बेला हामीले जितेकै हौँ भनेर त्यो दक्षिण एसियामा को अशान्ति जुन त्रास थियो त्यसको सिजफायर हुनु हाम्रो लागि धेरै खुसीको कुरो हो।
युद्ध विराम भयो भनौँ न। त्यसमा यसको सारांश भनेको मूल रूपमा यसमा हारेको चाहिँ भारतले नै हो। त्यसो भए
अब यतिखेरलाई हामीले निर्वाचनमा जाँदै गर्दाखेरि प्रचार प्रसार अर्काको र जताततै आफ्ना मान्छे कोही नदेखे पछाडि सरकारले निर्वाचन सारे जस्तो लाग्यो होइन। आफू हार्ने नै भइसके पछाडि किन गराउने नि, एउटा न्यु निर्वाचनै सार्दैन नि।
भनेको चुनावी फन्डा थियो यो।
भारतले निर्वाचन सार्यो क्या, एकदम चुनावी फन्डा जस्तै भयो।
त्यसो भए
युद्धलाई पोस्टपोन गरियो, भोलि गरौँला
तर पाकिस्तानले जसरी मिलिटरी क्याम्पमा प्रहार गर्यो नि भारतको, त्यस पछाडि भारत ब्याक भयो भनेर भन्छन्, यसमा कति सत्यता छ होला?
हो, एकदम एकदम। भने पछाडि उनीहरूले जुन जुन
एक दर्जन बढी मिलिटरी क्याम्पमा हमला गर्यो, त्यहाँ चाहिँ एन्टी ब्यालिस्टिक मिसाइलहरूदेखि लिएर मिसाइलदेखि लिएर राफेलसम्म झार्न थालिसके पछाडि
राफेल अघि त्यो धुकधुक ऊ चाहिँ दबदबा चाहिँ भारतसँग रहेकै हो होइन। र भारतले धम्की त्यो त्यसले वरिपरिका छिमेकी राष्ट्रहरूसँग होइन हो, अनि छिमेकी राष्ट्रहरूसँग तपाईँलाई आजसम्म भन्ने हो भने पनि होइन, जेसुकै भए पनि गुलामै भए पनि हाम्रा नेता मात्रै गुलाम भएको हुनाले होइन, र हिजोको हामीहरूको देशको इतिहास भएको कारणले गर्दाखेरि मात्रै नेपाल होइन चाहे बेला जोडिया हुनाले त्यो जनस्तरबाट जोडिएको हुनाले नेपालसँग अलिकति सम्बन्ध अलिकति हो कि अरूको भन्दा तुलना सुमधुर त के हुनु, यहाँका त जम्मै कुर्सीमा छन्जेल भारत जिन्दाबाद, लाजिमपाट आओ आओ लाजिमपाट आओ हो होइन।
त्यो धङधङ्गी भनौँ न, त्यो आडम्ब त्यो दम्ब रहेकै हो। सांस्कृतिक धार्मिक रूपमा जोडिएको जोइन्ट राष्ट्र भएको कारणले गर्दा सुमधुर हो कि भन्ने हो।
अनि त्यस पछाडि गएर कुर्सी निक्लिने बित्तिकै भारतीयवाद मुर्दाबाद, विस्तार भारतीय विस्तार मुर्दाबाद होइन, सुरुङ्ग गर्ने हो, भारतै ठोक्ने हो होइन। त्यहाँ ठोक्ने किन भन्दाखेरि अदुवा कुट्न रहेछ होइन, मासुमा हाल्नलाई अदुवा र लसुन कुट्नलाई ठोक्ने रहेछ भारतलाई होइन।
हो
त्यो त उही भारतैमा त रहेछ नि आफू होइन, भारतलाई ठोक्छौँ हामी भन्थ्यो होइन। अब कसले नचिनी गरी भित्र भयो भने ठोक्ने भने अदुवा र लसुन कुट्नलाई रहेछ होइन,
त्यो पनि आउलोले आउलोले
आगोले होइन लोहोरोले त्यो ठोक्ने रहेछ, त्यो देखिहालियो। तर भारतसँगको त्यो देखिन्छ, भारतले त्यो दबदबाबाट अहिले आज आउँदाखेरि पाकिस्तानको अर्थव्यवस्थामा अप्ठ्यारो परे पनि भारतलाई च्यालेन्ज दिन सक्ने अवस्थामा पाकिस्तान देखियो। यद्यपि एकदम यद्यपि हामीले पहिला पनि गरेका थियौँ, पाकिस्तानले चाहिँ अब उसँग जति मिसाइलहरू हिजोका दिनका छन् होइन, आफ्नो आत्मरक्षाको निम्ति उसले देश गरिब भए पनि राज्य सुरक्षाका निम्ति जोडेका हात हतियार स्रोत साधनहरूले भोलि त्यसको दुरुपयोग गर्यो भने भारतमा ठुलो क्षति हुन्छ, जसको क्षति हाम्रो त छिमेकमा पर्या।
देखियो होइन। स्रोत साधनहरू, हात हतियारहरू।
एक त छिमेकको घर आगो लागि हुँदाखेरि आफ्नो घर त्यत्तिकै सुरक्षित रहँदैन।
हो
दोस्रो कुरो हामी आत्मनिर्भर त्यतै छौँ सबै कुराबाट होइन।
हो।
अब हाम्रो वातावरणीय प्रभाव पनि हामीलाई पर्छ, यी सबै छ।
तपाईँले भन्दै हुनुहुन्छ यी सबै कुरा थाहा भएकै कुरा हो।
र अस्तिको केसले चाहिँ के भयो भनेदेखि भारतको
सुरुवातमा म पर्खिनुहोस् है सर, मैले थोरै रोकेँ तपाईँलाई। पहलगाम अट्याक पछाडि 25 जना भारतीय र एकजना नेपालीलाई त्यहाँ धर्म सोधी सोधी मारे होइन आतङ्कवादीहरूले।
मार्यो
आतङ्कवादीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै देश हुँदैन होइन।
होइन,
त्यो तिनीहरूको समूल वंश नै विनाश गर्नुपर्ने जात हो त्यो चाहिँ आतङ्कवादी भन्ने।
आतङ्कवादीको
आतङ्कवादीको ब्लेम उसले पाकिस्तानलाई लगायो।
ल
पाकिस्तानले चाहिँ पेनिट्रेट गर्छ, पालित पोषित गर्छ, यसको दाना पानी सबै पाकिस्तानबाट गर्छ, त्यो कारणले गर्दा यो यसको सम्पूर्ण रूपमा दोषी भनेको पाकिस्तान हो भनेर एकलौटी रूपमा भारतले आरोप लगायो। पाकिस्तानले चाहिँ निष्पक्ष छानबिन गरौँ, यदि चाहिँ हामीले नै त्यो गल्ती कमजोरी गरेका रहेछौँ भने त्यसको के सजाय भोग्नुपर्छ, के क्षतिपूर्ति दिनुपर्छ, हामी दिन तयार छौँ भने पाकिस्तानले।
एक
तर सुरुवातमै उसले आधा रातमा एयर स्ट्राइक गर्यो होइन, जहाजले चाहिँ फाइटर जेटहरूले गएर विभिन्न चाहिँ मस्जिदहरूमा गएर बाल बच्चा महिला सबै चाहिँ मर्ने गरिकन उसले मिसाइल प्रहार गर्यो 9 ठाउँमा।
नौ ठाउँ।
अब त्यसको प्रतिकारमा 3 दिन 4 दिन चलेको युद्धमा यो अकस्मात के भयो, जुन धङधङ्गी लिएर चाहिँ भारतले पाकिस्तानलाई खरानी बनाउँछ भनेर अगाडि बढाएको थियो, किन ब्याक हुनु पर्यो भन्ने प्रसङ्ग छ।
यसमा अहिले अलिकति समाचार सुन्दै जाँदाखेरि पाकिस्तानदेखि पाकिस्तान बलियो भएको भन्दा पनि अब यसलाई चाहिँ अलिकति अलि अगाडि बढेरै हामीले गर्नुपर्ने हुन्छ।
पाकिस्तान बलियो भएको हो कि
यो पाकिस्तानको मात्र नभएर यो दुईटा युद्धमा अहिले एउटा परीक्षण पनि भयो।
हजुर के परीक्षण भयो?
दोस्रो तपाईँको पश्चिमा र चाइनाको त्यो पनि होइन ब्याक फोर्सहरूको त्यो प्रयोगहरू पनि देखियो।
भनेको यो लडाइँ भनेको यसको स्पष्ट भन्नुपर्दा इन्डिया र पाकिस्तानको लडाइँ भने पनि यो पश्चिमा र चाइनाको लडाइँ हो।
यो स्पष्ट रूपमा हुँदाखेरिको त्यसमा तपाईँको ब्याक फोर्समा हामीले चाइना र अमेरिकालाई छुट्टा छुट्टै रूपमा राखेर हेर्दाखेरि पनि हुने कन्डिसन देखियो होइन। यो जस्तो पाकिस्तानमा चाइना र भारतको पक्षमा अमेरिका, अब यसलाई यद्यपि यिनीहरू खुलेर हामीले सपोर्ट गरे भनेको र युद्धको निम्ति त्यो भएको त्यसरी खबर त हामीसँग आइपुगेको होइन, तर यो जमैले युद्ध नहोस् है भन्ने चाहनाको होइन, शान्त रहोस् भन्ने कुरैले आएको थियो।
जस्तो चाइना कुन कसको पक्षमा? चाइना, अमेरिका, पश्चिमा नेटवर्क भनौँ न।
तर हामीले यसलाई अनुमान कसरी लगाउन सक्छौँ भनेदेखि त्यो राइफल राफेल भन्ने होइन, त्यो
राफेल, जेट जहाज भनौँ,
जेट जहाज फाइटर जहाज होइन, यो फाइटर जेटहरूको चाहिँ त्यो अमेरिकासँगको भारतसँग भएकाहरू
फाइटर जेट, जस्तो फ्रान्सले निर्माण गरेको फाइटर जेट,
फ्रान्सले निर्माण गरेको फाइटर जेटहरू यिनीहरू पश्चिमा र अमेरिकनहरूको अर्थात् नेटोसँग एलायन्सका हतियारहरूमध्येका यिनीहरूलाई अत्याधुनिक हतियार यो 5 जेनेरेसनै भनेर पाँचौँ जेनेरेसनका हतियार भनेर राखिएको थियो।
नेटो एलायन्सको भनौँ न, अत्याधुनिक हतियार भनौँ। हो हो
र यी हतियारहरूसहित जाँदाखेरि यतापट्टि चाइना र पाकिस्तानले आफैले बनाएको थियो, ती उसका चाहिँ यिनीहरूको जोइन्ट भेक्चरमा बनेको थियो होइन, J-10C भन्ने फाइटर जेट हो।
फाइटर जेट,
अनि यो चाहिँ त्यति टेस्टेड भइसकेको थिएन, बजारमा त्यति पनि देखिएको थिएन। तर यसले के गर्यो भनेदेखि यो फेरि पाँचौँ जेनेरेसन नभएर चौथोभन्दा एडभान्स थियो, पाँचौँ जतिको पनि थिएन, 4.5 भनौँ न यसलाई होइन, यो 4.5 4.5 जेनेरेसन भनौँ, त्यो जेनेरेसनको त्यो मिसाइलहरू गर्ने यसले बोकेर हिँड्थ्यो होइन।
4.5 जेनेरेसनको 4.5 जेनेरेसन, हो
यसले चाहिँ यो PL-15 भन्ने मिसाइलहरू जुन पाकिस्तानसँग आफूसँग प्रयोग हुन्थ्यो ती मिसाइलहरू यसले बोकेर चाइना मेडको लगभग 150 किलोमिटरसम्मको भनिन्छ दूरीसम्म हान्न सक्थ्यो उसले सीमाबाट टार्गेट हिट गर्न सक्ने 150 किलोमिटरसम्मको
चाइना मेड मिसाइल भनौँ, टार्गेट हिट गर्न सक्ने, जस्तो उडेपछि त्यो उडेकै ठाउँबाट चाहिँ 150 किलोमिटर टार्गेट हिट गर्नु।
150 किलोमिटरसम्मलाई उसले टार्गेट हिट गर्न सक्ने चाहिँ यो मिसाइलको रूपमा बनाइएको थियो। यो प्रयोग भएको थिएन र अहिले प्रयोग भयो, जसले भारतका फाइटर जेट होइन, भारतका कति तिनवटा कि चारवटा होला मलाई यद्यपि होइन, राफेल, यिनीहरूलाई उसले त्यो मिसाइलले ध्वस्त गरिदियो होइन।
नयाँ ट्विस्ट ल्याउनु है तपाईँहरूलाई, कृपया बताउनुहोस् त। चारवटा राफेल,
त्यसपछि भारत मात्रै डराएन, यसमा अमेरिका र पश्चिमा नेटो डरायो क्या। नेटोको हतियारको एक दुई किसिमले, एउटा वर्ल्ड पावरमा पनि ऊ डरायो, किनभनेदेखि त्यसको अहिलेको 4.5 को त्यसको क्यापेसिटी टेस्ट भयो होइन।
नेटोको हतियारको बलमा भारत लडिरहेको थियो।
एउटा राइफलको कारणले, हतियारकै कारणले पनि हतियार घातक छ भनेरै होइन। जस्तो महाभारतको युद्धमा आग्नेयास्त्र हान्ने पछाडि वायव्यास्त्र हान्ने, के वरुणास्त्र हान्ने होइन, वायव्यास्त्र हाने पछाडि त्यो होइन ब्रह्मास्त्रै हान्न पर्ने होइन।
ब्रह्मास्त्रलाई ब्रह्मास्त्रै हान्नुपर्ने,
अनि त्यसपछि गएर यी विभिन्न ती हतियारहरूको त्यो बिचा भनिन्छ, त्यही किसिमको यिनीहरूको डिफेन्स चाहिँ यसमा बढी देखियो, ट्याकल गर्ने क्षमता देखियो।
ट्याकल गर्न सक्ने हतियार।
अब यसले एक हतियारदेखि डर भयो, दोस्रो अर्थतन्त्रलाई ठुलो क्षति पुर्याउन पनि भयो। हेर्नुहोस् है, हिजो पाकिस्तान डराइरहेको थियो, इन्डिया न्यु खोजिरहेको
न्यु खोजिरहेको थियो, तँलाई सिद्ध्याइदिन्थ्यो भन्थ्यो त्यो।
थियो, त सिध्याइदिन्छु भन्थ्यो, पाकिस्तान सुरु गर्न सकेका थिएन। तर जे छ त्यही भनेर गर्न लाग्दाखेरि अब शत्रुलाई कमजोर ठान्नु हुँदैन भन्ने ज्ञान हिन्दुस्तानले पायो।
अहिले त भारतमा एउटा नारा भएको छ, नरेन्द्र मोदीले चुनाव जित्छन् युद्ध जित्दैनन्।
एकदम होइन, अहिले त्यो भन्न पाइने होइन।
यो प्रमाणित भएको साँच्चीकै तपाईँले भने जस्तो तपाईँले त्यो चाइना र इन्डियाले जोइन्ट भेन्चरमा बनाएको फाइटर जेटको नाम भन्नुभयो, त्यो फाइटर जेट र त्यहाँको चाइना मेड मिसाइलकै कारणले गर्दा भारत चाहिँ ब्याक हुनुपर्ने अवस्था।
एकदम, किनभने अब भारतमा पनि आफै मिसाइलहरू बनेका छन् अहिले विभिन्न महाभारतकालीन तिनै मैले भनिहालेँ नि, अग्निको ब्रह्मोस भनेको ब्रह्मास्त्रबाट ब्रह्मोस होइन, यिनीहरूले ब्रह्मास्त्र, आग्नेयास्त्र, वायव्यास्त्र होइन, यिनीहरू जुन जुन छन् त्यो महाभारतमा प्रयोगको तिनीहरूले होइन।
अग्नि, ब्रह्मोस अनेक मिसाइलहरू त्यही नामबाट चाहिँ उनीहरूले अलिक बनाएछन्।
अनि त्यस पछाडि गएर उसले तक्षक नागास्त्र होइन, यस्ता यस्ता अस्त्रहरू थियो, त्यसै अनुसार मिसाइलहरू भारतले आफूले निर्माण गरेको छ। र पाकिस्तानको PL-15 होला होइन, PL-15 मिसाइलहरू यिनीहरू राखिरहेका छन् होइन।
PL-15 missile, Babur missile, PL-15 missile उनीहरूको चाहिँ
यी मिसाइलहरू राख्दाखेरिको अहिले यी आकाशमा भयो नि त, अहिले सबैभन्दा बढी युद्ध त यसपालि आकाशमा देखियो
आकाशको युद्ध भयो। ड्रोनको, मिसाइलको, फाइटर जेटको मात्रै।
फाइटर जेटको होइन। अनि आकाशमै कसैले आफू कमजोर नहुँदा असफल हुँदाखेरि मात्र तल झरेर क्षति भयो होइन, ड्रोनहरू पनि माथि माथि नै खसाल्ने, माथि नै हिर्काउने भयो होइन। अब एक किसिमले भन्यो भनेदेखि मान्छे त मृत्यु भइसकेको छ, क्षति भएको छ होइन, भन्न मिलेन। दसैँमा चङ्गाचेट भने जस्तो भयो क्या, बुढाहरूले चङ्गाचेट गर्नलाई दाहरू लिएर गएर दुईटाले चङ्गा उडाउँथे नि त होइन, त्यो किसिमको मिसाइलहरूको चेट भयो क्या, फाइटर जेटहरूको चेट भयो क्या। अनि त्यो भए पछाडि अनि यसले फेरि अर्को एउटा हतियारसँगकोमा र त्यो क्षतिमा त्यसमा यिनीहरू बाध्य भए, सोच्न बाध्य भए। दोस्रो नेटो समूहको मार्केट रेट, हतियार बेचेर खानेहरूको त बजार त ध्वस्त बनाइदियो त, भोलि बिहान त सेयर मार्केटै डाउन गराइदियो त होइन।
सेयर मार्केटै डाउन भयो, राफेलको सेयर मार्केट डाउन भयो, उता चाइनाले बनाएका जेटहरूको चाहिँ
चाइनाको उसको सेयर मार्केट माथि गयो, उसको उता गयो। अब हतियारै बेचेर देशको नेसनल इन्कममा होइन गतिलो आम्दानी जम्मा गरेका राष्ट्रहरूको लागि त त्यसको आफ्नो प्रपर्टीको सेलिङ प्राइस नहुनु, मार्केट घट्नु भने त
मुर्छा पर्ने स्थिति हो त्यो त।
मुर्छा पर्ने स्थिति हो। त्यो भए पछाडि डोनाल्ड ट्रम्पलाई पनि यसको झड्का लाग्यो र मोदीलाई पनि त्यो झड्का लागिरहेको थियो। अनि त्यस पछाडि अनि मोदीलाई तिमी मान्छौ होइन भने ल मान्छु म, अब गएर आर्मीसँग सल्लाह गरेर प्रेस विज्ञप्ति निकाल्छु भन्दा भन्दै ट्रम्पले उतापट्टिबाट बोलेर निकालिदिइहाले।
9वटा त
हाम्रोको नेपालमा युट्युबमा पहिला आउँछ नि समाचार होइन, सुरुमै उतापट्टि घटना घटिसकेका छैन, प्रक्रिया अगाडि बढ्दा बढ्दै हाम्रो होइन आइसकेका हुन्छ नि त।
म्यान स्ट्रिम मिडियामा भन्दा पहिला हामीले ल्याउँछौँ पहिला समाचार। हो हो हो
भनेदेखि त्यो नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन थाहा छैन, बिहा अघि नै त्यहाँ सुरु हुने बित्तिकै होइन आजै नीति तथा कार्यक्रम पास भयो होइन, यसो भने विश्लेषकले यसो भने भनेर लेखिहाल्छौँ होइन।
हो
तर अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ छलफलको विषयमै हुन्छ, यदि पास भइदिएन भने भोलि मात्र डाउनलोड गर्नुपर्ने अवस्था आउँछ भने त्यति चाहिँ हतार गर्छौँ हामी। त्यो अहिले ट्रम्पले पनि त्यही हतार गरे होइन, भारतले सिजफायर गर्नुभन्दा ब्रेकिङ चाहिँ ट्रम्पले गरे होइन, अनि त्यस पछाडि गएर न्युज चाहिँ भारतबाट त्यसपछि आयो होइन।
भनेपछि उनले ब्रेकिङ हाने क्या, ब्रेकिङ हाने भनौँ न। भनेपछि यसमा हार चाहिँ
यद्यपि हाम्रो लागि खुसी भएको हुनाले अब अहिलेलाई यो अवस्थामा यद्यपि अर्थतन्त्रले धानेर कसैले ती स्वतन्त्र रूपबाट आफ्नो देशको रक्षाको लागि हात हतियार जम्मा गरेर बस्छ भनेदेखि जुनसुकै देशको टेक्नोलोजी भए पनि सामान एउटा किन्ने पछाडि केटालाई त्यो ट्रेनिङ दिनु परिहाल्यो, ऊ जाने भएर आइहाल्छ।
हो।
उही हाम्रो देशमा कसैले पनि स्क्याभेटर बनाउनु जाने छैन, तर दुबई, कतार, मलेसियामा हेभी इक्विपमेन्ट चलाउनु जति जम्मै हाम्रा दाजुभाइ
अब सस्तो सामान किनेर बसेको पाकिस्तान, महँगो राफेल किनेर बसेको भारत होइन।
भारत।
अब सयौँ गुणा महँगो छ राफेल त त्यो चाइनाबाट किनेको।
अब यही भयो, यस्तै भयो। अब कोट किनियो जाडो महिनामा, कोट चाहिँ 12,000 को थियो, तर अर्कोले चाहिँ ऊ 12,000 खर्च गर्न सक्ने थिएन, उसले 2,500 को ज्याकेट किन्यो। बिचरा ज्याकेट लाउने नि ताता परिहाल्यो नि जाडो महिना, कोट लाउने छातीमा हावाले हानिहाल्छ, ज्याकेट लाउने घाँटीसँग त चेन लगाइहाल्यो।
अब यसले दक्षिण एसियाको यो त भयो एउटा सार के बुझ्यो भने भारत डोमिनेन्स भयो अहिलेको युद्धमा, आफैले चाहिँ सुरुमा सुरुवात गरेर उद्घाटन गरेर आफै चाहिँ डोमिनेन्स हुनुपर्ने अवस्थामा भारत पुग्यो होइन। यसको साथ त त्यो बुझियो। तर अब यसको प्रत्यक्ष असर जुन किसिमबाट दक्षिण एसियामा भारतको प्रभाव थियो, यसमा कुनै असर पर्छ कि पर्दैन?
अब एउटा कुरो के छ भनेदेखि यो
किनभने पाकिस्तान एउटा उभार राष्ट्रको रूपमा देखियो नि त अहिले यो युद्धबाट।
सुन्नुहोस्, अब सुन्नुहोस् न, एउटा कुरो के चाहिँ देखियो भने यो युद्धबाट, यद्यपि यो युद्ध टरेर गइसके पछाडि भोलिको फेरि भोलि वार्ता छ, त्यो वार्ताले यो सदाका लागि अन्त्य भयो भने दक्षिण एसियामा एउटा शुभ दिनको, शुभ बिहानीको सङ्केत पनि मान्नुपर्छ है सुरुवात।
सुरुवात।
किनभनेदेखि भारतको जुन दबदबा थियो, अब त्यसमा दबदबा चलेन र भारतले पनि भोलि बिहान, हिजो त पेलानमा थियो, अब पेलानमा थियो होइन, पेलिँदैन।
पाकिस्तान पेलानमा थियो, अब त पाकिस्तान पेलिँदैन।
अब ट्रेडमा अथवा द्विपक्षीय हितमा कार्य प्रोग्रामहरू अगाडि बढाउने अवस्थामा गयो भने त्यो अवश्य भए दक्षिण एसियाको लागि कल्याणै होला।
अब वर्ल्ड फोरमले जसरी चाहिँ पछिल्लो समय पाकिस्तानलाई हेर्ने दृष्टिकोण बदलिएको थियो। पहिला त पाकिस्तान त अमेरिका एलायन्स कन्ट्री नै हो होइन, अहिले चाहिँ चाइनाको एलायन्समा पुगेको थियो। वर्ल्ड फोरमले नेग्लेक्ट गर्दाखेरिमा, इग्नोर गर्दा भनौँ न, अब पाकिस्तानलाई पनि दुनियाँले हेर्ने नजर बदलिएको हो त्यस भए।
त्यो फरक पर्छ, अब फरक पर्छ र पाकिस्तानले सक्ने त्यो सक्ने।
किनभने भारतलाई धाकड दिन सक्ने, भारतलाई पनि घुँडा टेकाउन सक्ने, मोदीको चाहिँ अहमलाई र मोदीको 56 इन्चको सिनालाई पनि उसले चाहिँ
यद्यपि के चाहिँ भयो भनेदेखि सुन्नुहोस् न, पाकिस्तानलाई हामीले कमजोर आकलन गर्नको कारणमा चाहिँ के रह्यो भने भारतमा पटक पटक सरकारहरू स्थिर रूपमा रहेको होइन, बिचमा केही समय मात्र अलिकति गडबड भए पनि जवाहरलाल नेहरूले पनि 15 वर्ष कन्टिन्यू चलाएको, अहिले पनि होइन मोदीले पनि 15 वर्षको होइन प्रवेश गरे, 11 वर्ष त बिताइहाल्यो नि, 11-12 वर्ष त बिताइ नै सके भने पछाडि 12 वर्ष कन्टिन्यू गर्दै लिएर गएको होइन, स्पष्ट बहुमतका साथ इन्दिरा गान्धी, राजीव गान्धीहरूले पनि राज्य सञ्चालन गर्ने बेला पाएको हो होइन।
च्यालेन्ज गर्न सक्ने। मोदीले पनि अब 15 वर्षकै टार्गेट मिट गर्दै।
बिचमा अलिकति समयको होइन परिवर्तन सँगसँगै जाने बेलामा केही गडबड भए पनि स्थिरताका साथ अगाडि बढ्या हुनाले भारतको अहिले प्रगति नै देखिएको छ। यद्यपि पाकिस्तानमा त्यो रहेन होइन, झन् दर्जनौँ पटक त आर्मीका कुहरू भइसके, बेनजिर भुट्टो, मुर्तजा भुट्टो होइन, त्यो भुट्टो परिवारका मान्छेहरूको त्यहाँ पनि मारिएको हो। यद्यपि भारतमा पनि राजीव गान्धी, इन्दिरा गान्धी दुवैलाई उडाइयो भने पाकिस्तानमा पनि त्यो दुइटै गएका हुन् होइन। त्यसकारण अनि सरकारको परिवर्तन पनि फरक फरक हुँदै गएको। अहिले पनि तपाईँको हाम्रो इमरान खानलाई त्यहाँ पेलान देखियो होइन, जनताहरूमा त्यहाँ वितृष्णा अलिकति भएको हुनाले देशव्यापी रूपमा आम पब्लिकको आय स्तरमा चाहिँ अगाडि बढ्न सकेन, गरिबीको रेखामुनि बढी देखिया हुनाले अनि त्यो देशलाई हामीले कमजोरको रूपमा लियौँ। यद्यपि जनसङ्ख्याको आधारमा त्यसलाई हेर्ने हो भनेदेखि अहिलेसम्म आत्मरक्षालाई हेर्नेदेखि अब नट्ट जोग ऊ कमजोर छैन भन्नुपर्छ,
उसको सुरक्षा स्ट्रेन्थ चाहिँ कमजोर रहेनछ,
छैन, त्यो छैन भन्नु पर्यो। हाम्रा चाहिँ हजुरबाहरू मात्रै बलिया हुन्,
हामी चाहिँ बलिया छैनौँ।
हाम्रा हजुरबाहरू हुन्।
भनिसके पछाडि जस्तो भारतकै तुलनामा हेर्ने भने भारत र पाकिस्तानको चाहिँ सुरक्षा खर्च, रक्षा प्रणालीको खर्चको हिसाबले हेर्ने भने भारत 8 गुणा अगाडि धेरै खर्च गर्दो रहेछ।
त्यो त बाध्यता पनि हो, किनभने पाकिस्तानको लागि अफगानिस्तान र भारत दुईटा अर्को समुद्र नै हो होइन, जलसेनाहरू त्यो बस्नुपर्छ भने भारतको चाहिँ धेरैवटा पाकिस्तान सुन्नु, हिन्द महासागरलाई जलसागरलाई त्यतिकै भुटानसहित रक्षा गर्दै जानु पर्यो, चाइनासँगको सीमामा बस्यो, नेपालसँगको खुला सीमा छ होइन, त्यस पछाडि गएर म्यानमार होइन, बङ्गलादेश भयो होइन, भनेदेखि मालदिप्सै भयो नि समुद्रबाट छेउबाट, श्रीलङ्कै भए पनि विभिन्न देशहरूको उसको त धेरैवटा देशहरू छिमेकी राष्ट्रहरू छन्।
पुरा अब हिन्द महासागरै भयो पुरै। म्यानमार भयो,
हरेक राज्यको बोर्डर साइड भइसकेपछि होइन चलखेलहरू यताउति भए पछाडि बोर्डर सुरक्षाको निम्ति पनि इन्डियालाई आवश्यकता हो।
त्यहाँबाट हुन सक्ने चलखेलहरूलाई
पाकिस्तानलाई भन्दा बढी सैन्य शक्ति चाहिन्छ नै आफ्नो उसको लागि। अनि देश पनि फेरि
ठुलो हो देश,
धेरै ठुलो छ भने पछाडि तपाईँको त आन्तरिक रूपमा पनि राज्यको सुव्यवस्था मिलाउनलाई उसको सैनिकहरूको सङ्ख्या चाहिने। अर्को जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पनि भारत त धेरै माथि हो।
धेरैमा।
त्यसकारण त्यो रेसियोको आधारमा भन्ने हो भनेदेखि त त्यसलाई धेरै फरक भन्न पाइएन होइन। रेसियो नलिकन सङ्ख्याको आधारमा लियो भनेदेखि चाहिँ भोल्युम उसको बढी हो।
हस्, यहाँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो, समय दिनुभयो बुधराज सर, आभारी छु। छोड्छु, नमस्कार।
हस् त, नमस्कार।